सानो सानो ठाउँ नै किन नहोस्, आफ्नो ठाउँबाट एउटा इँटा थप्ने गर्नुपर्छ भन्ने हिसाबले काम गर्दै आइराखेको छु। त्यो कुरा म हरेक ठाउँमा जाँदाखेरि चाहिँ त्यो कुरा भन्दै गइराखेको छु। मैले कहाँ काम गरेँ, के गरेँ भन्ने कुराको बारेमा साथीहरूलाई रुचि लाग्यो भने कुनै दिन चाहिँ त्यसलाई यसो कुरा हिस्ट्री खोजेर पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। अब यहाँबाट सबैलाई थाहा छ, प्रमुख जिल्ला अधिकारी भनेको चाहिँ जिल्लामा नेपाल सरकारको प्रतिनिधि हो। उसले शान्ति व्यवस्था कायम गरिदिने, समाजमा अपराधलाई चाहिँ न्यूनीकरण गर्ने, विपदको व्यवस्थापन गरिदिने र पब्लिक सर्भिस डेलिभरी, चाहे हामी सङ्घीय मामला मतलब चाहिँ प्रणालीमा गइसकेको अवस्थामा तिनै तहका सरकारी निकायहरूबाट चाहिँ नागरिकलाई चाहिँ नि कानुन र चाहिँ सम्बन्धित निकायका सार्वजनिक प्रतिबद्धता बमोजिम चाहिँ गर्नुपर्ने कामहरूको प्रभावकारी डेलिभरी भयो कि भएन भन्ने कुरामा चाहिँ सहजीकरण गर्ने, आवश्यकता अनुसार मार्गदर्शन गर्ने, स्क्रुटनाइज गर्नुपर्ने समेतको भूमिकामा चाहिँ प्रमुख जिल्ला अधिकारी रहनुपर्ने हुन्छ। अहिले चाहिँ नि फेडरलिजममा गइसकेपछि तिनटै तहका निकायहरूको बिचको चाहिँ बेटर कोअर्डिनेसन चाहिँ आवश्यक भइरहेको अवस्था चाहिँ छ। त्यो समन्वयका माध्यमबाट पनि हामी यावत रूपमा चाहिँ गभर्नेन्समा र डेभलपमेन्ट म्यानेजमेन्टमा चाहिँ सुधार गर्न सकिने हुन्छ। त्यसमा चाहिँ एउटा केन्द्रमा बसेर प्रमुख जिल्ला अधिकारीले काम गर्नुपर्ने हुन्छ। यो भूमिका प्रमुख जिल्ला अधिकारीको चाहिँ कुर्सीको यो जिम्मेवारीप्रतिको चाहिँ भूमिकामा खरो उत्रिनको निम्ति म आफ्नो क्षमताले भ्याएसम्म, आफ्नो विवेकले भ्याएसम्म र आफ्नो बुद्धिले भ्याएसम्म म लागि पर्नेछु र त्यसको निम्ति चाहिँ सञ्चारकर्मी मित्रहरू चाहिँ मेरो लागि सबभन्दा नजिकको चाहिँ स्टेक होल्डर हो भन्ने म ठान्छु। त्यस कारणले गर्दाखेरि यहाँहरूसँग चाहिँ राम्रो समन्वय र सहकार्यमा बसेर चाहिँ मैले काम गर्नेछु। अरू सबै स्टेक होल्डरसँग चाहिँ म खालि सञ्चारकर्मीको कुरा मात्रै गरिनँ, मैले हाम्रो प्रणालीका चाहिँ फन्डामेन्टल पिलर्सको रूपमा राजनीतिक दलहरू रहिरहेका हुन्छन्। स्थानीय तहलाई स्थानीय सरकारकै रूपमा चाहिँ संविधानले चाहिँ रिकगनाइज गरेको कारणले गर्दाखेरि चाहिँ स्थानीय तहहरूको चाहिँ भूमिका दिनानुदिन बढिराखेको अवस्था चाहिँ छ। उहाँहरूका कामहरूमा पनि सहजीकरण गर्नुपर्ने लगायतका कामहरू मैले गर्नेछु। त्यसै गरिकन निजी क्षेत्रको भूमिका बिना चाहिँ हामीले डेभलपमेन्टको उपलब्धि हासिल गर्न सकिने अवस्था हुँदैन। त्यसले गर्दाखेरि निजी क्षेत्रले पनि उसले चाहिँ प्रचलित कानुन र विधिभित्र बसेर चाहिँ अधिकतम रूपमा चाहिँ उसले चाहिँ राष्ट्रको चाहिँ वेल्थ क्रिएसन गर्ने काममा चाहिँ उसले भूमिका निर्वाह गर्ने हुन्छ। त्यहाँ पनि सहजीकरण गर्नुपर्ने लगायतका क्षेत्रमा बसेर काम गर्नेछु। सामाजिक क्षेत्रसँग पनि मैले अत्यन्तै निकटतम रहेर काम गर्न चाहन्छु। गैर सरकारी क्षेत्र, नागरिक समाजसँग मैले मेरो चाहिँ एकदम घनिष्ठतम सम्बन्ध राखेर चाहिँ जिल्लामा समग्रतामा चाहिँ सर्भिस डेलिभरी र चाहिँ सुशासनको अनुभूति नागरिकले चाहिँ गर्न सक्ने गरी चाहिँ गर्न पाए हुन्थ्यो भन्ने त्यो उठुटी साथ चाहिँ म काम गर्न चाहन्छु। त्यो दौरानमा चाहिँ यहाँहरूले मलाई मेरो काम गर्नेलाई चाहिँ नजिकबाट चाहिँ निहाल्नु हुने चाहिँ छ, आवश्यकता अनुसार चाहिँ फिडब्याक दिनु हुनेछ। केही कुरा गर्नुपर्ने अवस्था देख्नुभयो, कहीँ कहीँ कमजोरी देख्नुभयो भने त्यो सच्याउने ठाउँ पनि दिनुहुनेछ भन्ने चाहिँ मैले यहाँहरूसँग चाहिँ त्यो अपेक्षा गर्छु। मेरो आफ्नो कुरा यति राखिसकेपछि म यो जिल्लाको अहिलेको खासमा अवस्था कस्तो चाहिँ छ, मैले भनेको ब्याकग्राउन्डमा चाहिँ मैले अहिले अलिकति एटेन्टिभली चाहिँ काम गर्नुपर्ने एजेन्डाहरू अथवा चाहिँ कुनै विषयहरू चाहिँ यहाँहरूले देखिराख्नु भएको छ भने त्यो कुराहरू समेत राखेर यहाँहरूलाई बनाएर राखेको मलाई काम